बहिनी ज्वाइँलाई घुमाउनु लिएर जान्छु भनेर म रेडी भएर हिँडेको, आमा परतिर आन्टीहरू सबैजना जाने, घाँस काट्नु पनि जाने भनेर हाम्रो मम्मी यहाँ कच्चा पछाडि हात लाएर हातमा राखेर हिँड्नु भएको। छोराको भ्लगमा बोल त एकछिन, के भन्छौ भन त लु।
सास बढेर यहाँ छोरासँग घाँस काट्न हिँडेको टुवाचुङ डाँडा। 62 वर्ष पुगेको बुढीले पनि घाँस काट्नु कहिले झोर जङ्गलले छोडेन।
हामी अहिले जान्छौँ ऊ माथि डाँडा, त्यो तुवाचुङ डाँडा भन्छ खासमा। त्यो डाँडा चाहिँ किराँतहरूको लागि एकदमै साकेला खेल्ने प्रसिद्ध
हाम्रो दाइ चाहिँ स्मार्ट पल्टेर अगाडि अगाडि हिँडिराख्नु भएको छ, हामी चाहिँ पछाडि। हामी चाहिँ त्यो चाहिँ म, ऊ चाहिँ को हो थाहा भएन।
तयामा र खियामाको यो भलाकुसारी गर्ने थान भनेको छ। उनीहरू जस्तै यहाँ बसेर कुराकानी गर्ने ठाउँ रे रहेछ कुलेको यो चाहिँ statue.
Hello everyone, it's me Pradeep. You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन?
So right guys, welcome back to my YouTube channel. Finally म घर आइपुगेँ, भोलिपल्ट पनि भइसक्यो है। घर आएर पनि राति राति आइपुगेँ हिजो बेलुका। रोजिना निस्किएको थियो लिनलाई, बहिनी नै माइत आएको ठिकै, बहिनी चाहिँ। अनि ज्वाइँहरूको त गाउँको घरहरू यस्तै छ है गाउँघरतिर, पानी नपरेर बिजोग हुन्छ, हुस्सु लगाइरहेछ, लुगा यहाँ सुकाइरह, बेलुका राति यही ओढेर सुतेको है, घनाएर यस्तो बिजोग, कसले नओढेर यस्तो यो धुलो उठ्छ यस्तो। सो अनि बिहान बिहानै हलेसी पुगेर आयो, हलेसी यसो खात्राङ खुत्रुङ किन्नु थियो, अनि बिहानै गएर आइयो। अहिले चाहिँ 12 बजिसक्यो, 12 कति बज्न लागिसक्यो। अनि नगराउने यहाँ भिडियो बनाउँदैछु, मम्मीले थर्काउनु थालिसक्यो। अनि म चाहिँ अहिले चाहिँ यसो डाँडा काँडा घुम्न जानु पऱ्यो भने क्या, किनकि बहिनी ज्वाइँ आएको छ, अनि बहिनी ज्वाइँसँग यसो घुम्न पनि हुने। यिनीहरू फेरि भोलि गइहाल्छ अरे। तिमीहरू हिजो आएको होइन? हिजो आएको यिनीहरू दसैँमा आउनु नआउने?
तिहारमा हुने।
तिहारमा दसैँमा नआउने? अनि अहिले के भन्नु आएको त? त्यसो भन्नु हुँदैन त्यही पनि होइन। यिनीहरू दसैँमा नआउने भएको अरे र यति बेला आएको अरे। अब दसैँमा यहाँ टिका लगाउने को को भइन्छ देखाइहाल्छु म तपाईँहरूलाई, माया नमार्नु होला, माया देखाइदिने गर्नु होला। हामी अहिले जान्छौँ ऊ माथि डाँडा, त्यो तुवाचुङ डाँडा भन्छ खासमा। त्यो डाँडा चाहिँ किराँतहरूको लागि एकदमै साकेला खेल्ने प्रसिद्ध ठाउँ हो, तुवाचुङ डाँडा भन्छ, मालाथुङ्की पनि भन्छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ अहिले, ज्वाइँ म बहिनी को को हुन्छ उता भेट्यो भने भेट्यो। हाम्रो कोदोबारी चाहिँ यो पछाडि देखिराखेको हो, यो टारबारी, यो त्यो माथिल्लो चाहिँ होइन, त्यो परतिर छिमेकीको हो। अनि त्यतातिर चाहिँ उयो आन्टीको दिदीको छिमेकीको हो, यो हाम्रो होइन। किरण भाइले मेरो आमालाई भ्लगमा हेर्छु भन्थ्यो, त्यतिले देखाउनै मानेको छैन अनुहार। किरण भाइ उहाँ कतारमा छ नि त, दुबईमा, अनि हाम्रो आमालाई पनि भ्लगमा देखाउनु भन्थ्यो, आमाले देखाउनै मानेन। यो पनि हाम्रै हो होइन, यो माथिको यो सब हाम्रो हो। घाँस काटेर पुरै फडान बनाइसकेको छ। घरको हालत यस्तो छ, हिजो यो घर बल्ल अब डेकोरेसन गर्नुपर्छ नि त, निकै टाइम बसिन्छ। अहिले भने हामी घुम्न जाँदैछौँ डाँडातिर, किनकि बहिनी ज्वाइँलाई घुमाउनु पर्ने छ त्यसो तरिकाले। बहिनी ज्वाइँलाई घुमाउनु लिएर जान्छु भनेर म रेडी भएर हिँडेको, आमा परतिर आन्टीहरू सबैजना जाने, घाँस काट्नु पनि जाने भनेर हाम्रो मम्मी यहाँ कच्चा पछाडि हात लाएर हातमा राखेर हिँड्नु भएको। ल मम्मी यहाँ छोराको भ्लगमा बोल त एकछिन, के भन्छौ भन त लु।
सास बढेर यहाँ छोरासँग घाँस काट्न हिँडेको टुवाचुङ डाँडा। 62 वर्ष पुगेको बुढीले पनि घाँस काट्नु कहिले झोर जङ्गलले छोडेन। के गर्नु, सुख पाउला भन्दा झन् दुःख पाइयो।
अनि ल
हिँडे।
त्यही भएर त म छिरिआएको त दसैँमा यसवाला घर।
अनि छोरा आएको छ दसैँ मनाउन खुसी सरले साथ पाइएर हिँडिएछ जङ्गलतिर।
ल है ल, अब जङ्गल के भन्छ डाँडातिर घाँस काट्न जाने कि घुम्न जाने कि थाहा छैन, जे होस् हिँडियो उकालो चाहिँ।
अब त
एनटिसीको टावर बन्दै रहेछ यहाँनिर चाहिँ। माथि डाँडामा पुग्नु भनेको कुहिरो लागेर केही डाँडै नदेखिने भयो, अब पसिना खल खल भइएको छ। ज्वाइँलाई गाह्रो भएको छैन? छैन, पाहाडको ठाउँमा यस्तै हुन्छ कि, उकालो हिँड्नलाई लास्टै गाह्रो। बहिनी खियामाको तान बुझ्ने ठाउँ यही हो, यस्तो नि हुन्छ, झारै झार बोलाइरहेछ।
तर बस्ने ठाउँ हेर्नु न, त्यहाँ ठ्याक्कै छ नि।
लास्टै गर्मी पनि भयो, घाम लाग्छ लाग्छ जस्तो भइरहेछ है। ल सिन हेर्न पाइने भयो हामी तान बुझ्ने ठाउँमा यो बहिनीको। अब यहाँबाट प्रसिद्ध यो खासमा चाहिँ किराँत राईहरूको यो संस्कृति सम्बन्धी आधारित देवी थान भनौँ न।
त्यस्तो आधारित चाहिँ छ यसमा यो ठाउँमा होइन। तर भगवान् भन्ने सबैको लागि हो एकदमै खोटाङभरिको अग्लो डाँडा मध्येको यो एउटा ट्याम्कीको सिमाना हो। हामी केही समयपछि जान्छौँ उता चाहिँ। त्यहाँ यो चाहिँ के अरे, यो चाहिँ थान रहेछ। त्यो अघि चाहिँ बहिनी खियामाको तान बुन्ने ठाउँ, यो चाहिँ बहिनी खियामाको थान रहेछ। घन्टी बजाइदिउँ न, यहाँ भिड छ यो ओह्रालो फेरि। यस्तो एकदमै अग्लो डाँडा भनेको चाहिँ है। यो तल देखेको चाहिँ हाम्रो घर हो, यो मासतिर घरमाथि यता गाडी कुदिरहेको यो रोडै रोड। यहाँबाट त रोड त नजिकै देखिन्छ, तर यो ओह्रालो झर्नु यति धेरै टाढा छ कि हाम्रो घर चाहिँ देखिरहेको छु खरको छाउमा भएको तल हो। कुहिरो चट्ट उग्रिदिएर राम्रो देखिन्थ्यो भ्यू।
अगाडि यता
आफूलाई देखाइरहेको छु।
ल हाम्रो दाइ चाहिँ स्मार्ट पल्टेर अगाडि अगाडि हिँडिराख्नु भएको छ, हामी चाहिँ पछाडि। हामी चाहिँ त्यो चाहिँ म ऊ चाहिँ को हो थाहा भएन।
यो चाहिँ म कालिजमा रहेछ त्यो।
ल घुम्दै घुम्दै हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँ चाहिँ चण्डी नाच, साकेला चण्डी नाच चाहिँ एकदम धेरै नाचिने भनेको यहीँ ठाउँमा होइन। साकेला उधौली उँभौली पर्वमा विशेष गरेर नाचिने ठाउँ चाहिँ यहीँ हो। यो चौरमा एकदमै धेरै। अनि यो चाहिँ के भन्छ, यहाँ अब हामी भित्र प्रवेश गर्छौँ। रहेछ कुले र खोचिलिपा हेचाकुप्पा भन्दो रहेछ यसलाई चाहिँ। अनि यो चाहिँ नाना तयामा तान बुन्ने ठाउँ भनेको थियो। अघि हामी बहिनीको चाहिँ उहाँ पल्लो छेउमै देखाइहाल्यौँ। अनि तयामा र खियामाको यो भलाकुसारी गर्ने थान भनेको छ। उनीहरू जस्तै यहाँ बसेर कुराकानी गर्ने ठाउँ रे होइन। यो चाहिँ यसरी देखाइएको रहेछ यहाँनिर चाहिँ। अहिले यो चाहिँ झारहरू पलाएर अलि नराम्रो देखिएको होला, तर एकदमै धेरै प्रसिद्ध ठाउँहरू हो यो चाहिँ राईहरूको लागि स्पेसली घुम्न आउनको लागि पर्यटकीय स्थल पनि छ यो। मालथम्की तुवाचुङ डाँडा भन्छ विशेष गरी। अघि हामीले त्यो एरियाबाट क्लिक रैछ कुलेको यो चाहिँ स्ट्याचु, यो चाहिँ तिर लिएर बसिरहेको छ रैछ कुले चाहिँ। यो चाहिँ कति भयो यो यसको विषयमा चाहिँ यहाँनिर उल्लेख गरेको छ। रैछ कुले तयामा नाना र खियामा बहिनी र रैछ कुले भाइ यो किराँती सभ्यताको आदिम पुर्खाहरू हुनुहुन्छ भनेर भनेको छ। यो अब पुरै पढेर त मैले सुनाउन सकिनँ तपाईँहरूको लागि, तैपनि यसको विषयमा त तपाईँहरूले अरूहरूले पनि हाल्नु होला नेटतिर, तर मैले पनि आज घर नजिकै भएकोले भिजिट गराएँ। हो गलियो, लास्टै गलियो नि। उहाँ पारीबाट हेर्दै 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 आएको यस्तो के हो, यस्तो दामी ठाउँ छैन यहाँ डाँडाहरू। यहाँ आइसकेपछि लास्टै गलियो कि। यहाँ बहिनी चाहिँ हेरै घुमाउनु ल्याएको, भ्लग बनाउनु आएको, गलेर हैरान भइसक्यो। म त झन् अझ यसो हिँड्ने बानी नभएको झन् बिजुक भएँ। यहाँ के रहेछ, चट्ट सानो सल्लाहको रुख रहेछ यहाँ, भुसे थान रे।
यो चाहिँ कस्तो देख्यो कि देखिएन हो, यो तिनवटा ट्याङ्की छ ठुलो ठुलो, क्यामेराबाट त सानो देखियो होला तर यो एकदमै ठुलो छ। यो ट्याङ्की चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिकाको लागि पानीको लागि व्यवस्थित गरेको आजभन्दा लगभग 4 वर्ष अगाडिदेखिको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, लकडाउनभन्दा अलिक अगाडिदेखिको प्रोजेक्ट हो यो चाहिँ। अहिले ट्याङ्की चाहिँ तकरिबन निर्माण भइसकेको रहेछ। पानी चाहिँ आउने कहिले हो यो, कहाँ महादेव बेसीबाट होइन आउने, तकरिबन महादेव बेसीबाट पानी ल्याउने कुरो थियो, अहिलेसम्म पानी चाहिँ आइपुगेको छैन। र यो चाहिँ यता यो यहाँको बासिन्दा, यो काभ्रे भन्ने ठाउँ हो यो, यता उँधो हलेसी पर्छ। अनि यता हाम्रो अलि देखिन्न होला, हाम्रो घरतिर पनि यो पानीले पुऱ्याउने भन्ने कुरो थियो र यहाँनिर सेन्टर पारेर अनि यो ओह्रालो पर्छ भनेर यहाँनिर ट्याङ्की राखेको हो। महादेव बेसीको पानी ल्याउने भन्थ्यो, अहिलेसम्म ल्याएको छैन। अझै कति टाइम लाग्छ, यो पानी हामीले कहिले खान पाउने हो थाहा छैन। भने हामी चाहिँ अब घुमघाम सकेर मालाथुम्कीको झर्दैछौँ ओह्रालो, यो सिँढी सिँढीबाट झरेर यो बिसाउने ठाउँमा आइपुग्यो। अब रोड झर्नलाई जस्ट केही सेकेन्ड मात्रै होइन केही मिनट लाग्छ, तलतिर छ रोड, रोडबाट तेर्सै तेर्सै जान्छौँ। ल हामी चाहिँ रोड क्रस गर्न लाग्यौँ। अब रात पनि पऱ्यो, अब भ्लग पनि यतै इन्ड गरौँ होला। रोडबाट हामी ओह्रालो लाग्यौँ सट्ट लगाएर। अब घर पुग्ने भोक पनि लाग्यो, रात पनि पर्न लाग्यो होइन, चिसो पनि हुन थालिसक्यो, कुहिरो लागेर हावा खेलेर। सो अनि आजलाई भ्लग यति नै यतै इन्ड गरौँ होला। अब भोलिको भ्लगहरूमा घरमा के के गरिन्छ दुःख सुख भोलिको भ्लगहरूमा देखाउँदै आउँला बिस्तारै। माया देखाइदिनु नछोड्नु होला सबैजनालाई। बाई। दसैँको तयारी राम्रोसँग गर्नुहोस् घरमा हुनेहरूलाई। Thank you.